एक वर्ष अगाडिसम्म १५ हजारमा नोकरी गर्ने यी ज्ञानेन्द्र शाहीसँग ९० लाखको गाडी कहाँबाट आयो? यस सम्बन्धी लिएर आएका छौँ विशेष खबर। भिडियोलाई अन्तिमसम्म हेरी सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। पछिल्लो समयदेखि सामाजिक सञ्जालमा आलोचनाको पात्र बन्ने व्यक्तिहरूमध्ये एक हुन् ज्ञानेन्द्र शाही। उनी मात्र नभई आफूलाई अभियानका रूपमा बताउने ज्वाला सङ्ग्रौला पनि एक हुन्। कोहीले विभिन्न विषयमा आवाज उठाउँदै पक्राउ पर्दै आएका यी दुईको चर्तीकला निकै नै देख्न सकिन्छ। विभिन्न समस्यामा समाजसेवाको नाममा काम गर्दै आएका यी दुईजना पछिल्लो समय निकै आलोचनाको शिकार भएका छन्। यसको प्रमुख कारण भनेको स्थानीयसँग गरेको झगडा र पत्रकारलाई दिएको धम्की। केही समय अगाडि ज्ञानेन्द्र शाही र स्थानीयबीच सुर्खेतमा झडप भएको थियो। राहत बाँड्न जाँदा स्थानीयले कुटपिट गरेको शाहीले बताएका छन्। तर जिल्ला प्रहरी कार्यालय सुर्खेतका एसिपी राजेन्द्र भट्टले शाहीको समूहमा खाना खाएर फर्कँदै गर्दा र मजदुर पनि काम गरेर फर्कँदै गर्दा बाटोमा विवाद भएर झगडा परेको उनले बताएका छन्। यसैगरी शाहीमाथि अर्को ठूलो आरोप लागेको छ। शाहीमाथि पुरानो ऋण नतिरेको आरोप छ भने शाहीले विभिन्न व्यक्तिहरूबाट लाखौँ रुपैयाँ वर्षदेखि नतिरी सामाजिक अभियानमा लागेको बताएका छन्। जुम्लाका ज्ञानबहादुर शाही अरूको पैसा नतिरी सामाजिक अभियानमा एकाएक प्रकट भएका ज्ञानेन्द्र शाही थुप्रै विवादको पात्र बनेका छन्। एक अधिवक्ताका अनुसार शाही एक वर्ष अगाडिसम्म एक संस्थामा १५,००० स्यालेरीमा काम गर्थे। शाहीले विदेशमा बसेका नेपाली जनता मार्फत समाजसेवाको लागि पठाएको पैसाले गाडी किनेको स्रोतले बताएको छ।